शेर्पा समुदायले बुद्ध धर्ममाथि आस्था राख्छ, हामी बुद्ध धर्म मान्छौँ, बुद्ध शिक्षालाई हामी मान्यता दिन्छौँ। त्यो कारणले बुद्ध शिक्षामा या बुद्ध धर्ममा भाकल भन्ने हाम्रो हुँदैन, बलि प्रथा भन्ने हाम्रो हुँदैन।
श्रीमान श्रीमती बीचमा शेर्पा समुदायले होस् अन्य जुनसुकै समुदाय होस्, श्रीमान श्रीमती बीचको भनाभन झगडा हुँदैमा त्यहाँ अपशब्द बोल्नुपर्छ, अश्लील शब्द बोल्नुपर्छ भन्ने कुरा छैन।
तपाईहरुको त्यो गाउँमा त्यो चलन छ भने हामी विरोध गर्दैनौँ।
शेर्पा समुदायमा सिलाम साक्माको प्रयोग हुँदैन, तर यहाँ यस चलचित्र निर्माणको क्रममा छायाङ्कनमा जुन नृत्य देखाइएको छ त्यहाँ चाहिँ सिलाम साक्माको प्रयोग गरिएको छ, जुन चाहिँ पूर्वतिर बस्ने विशेष गरी किराँत समुदायहरूले प्रयोग गरिने कुरा हो। यो चाहिँ
कार्साङ चलचित्र चाहिँ सर्वत्र शेर्पा समुदायले चलचित्र बनाएको चाहिँ शेर्पा समुदायले नै खुट्टा तानेर हामीलाई काम गर्न दिएन भन्ने खालको व्यापक शेर्पा समुदायहरूमा हल्ला छ। तर हल्ला भन्दा पनि सल्लाह गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म निर्माता या निर्देशक डाइरेक्टरहरूलाई भन्न चाहन्छु। हामीलाई शेर्पा समुदाय या जुनै समुदायको पनि कुनै पनि विरोध छैन हामीलाई, तर शेर्पा समुदायले नै बनाउनु भएको चलचित्रमा शेर्पा समुदायकै भूमिकै नभएको, धर्ममाथि आस्था पुगेको कारणले हामी शेर्पा समुदाय बोल्नुपर्छ र त्यही माथि पनि सिन्धुपाल्चोकले नै निर्माण गरेकोमा सिन्धुपाल्चोक शेर्पा सङ्घ त बोल्नै पर्यो। त्यस कारणले मैले उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि के भन्न चाहन्छु भने सिन्धुपाल्चोक शेर्पा सङ्घ अर्थात् विश्वभरि शेर्पाहरू फैलिएर बस्नुभएका शेर्पाहरूलाई म सिन्धुपाल्चोक शेर्पा सङ्घबाट के भन्न चाहन्छु भने शेर्पा चलचित्र बनाएकोमा विरोध हाम्रो बिल्कुल छैन। विरोध के को छ त भन्नुहुन्छ भने, विमति हाम्रो के छ भन्नुहुन्छ भने शेर्पा समुदायले बुद्ध धर्ममाथि आस्था राख्छ, हामी बुद्ध धर्म मान्छौँ, बुद्ध शिक्षालाई हामी मान्यता दिन्छौँ। त्यो कारणले बुद्ध शिक्षामा या बुद्ध धर्ममा भाकल भन्ने हाम्रो हुँदैन, बलि प्रथा भन्ने हाम्रो हुँदैन। र त्यसमा पनि अरू के छ भने उहाँहरूको छेवार भन्ने चाहिँ उहाँहरूको कपाल काट्ने छेवार भन्ने पनि हाम्रो शेर्पा समुदाय अर्थात् बुद्ध धर्म बुद्ध शिक्षामा हुँदैन। त्यसै कारणले विरोध भनेको चाहिँ हाम्रो जुन धर्ममाथि आस्था पुग्ने तपाईँहरूले काम गर्नुभएको कारणले विरोध हाम्रो बलि प्रथा, भाकल प्रथा र छेवार प्रथाको मात्र विरोध हाम्रो र सम्पूर्ण शेर्पा समुदायको चलचित्र भन्न मिलेन। यसमा उहाँ डाइरेक्टर र निर्माताले के गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँहरूको त्यो गाउँमा त्यो चलन छ भने हामी विरोध गर्दैनौँ, तर तपाईँहरू धर्म विपरीत काम चाहिँ गर्दै हुनुहुन्छ है। किनभने तपाईँहरू पनि त शेर्पा हो भनिसकेपछि त त्यो यार्सा गाउँमा पनि बुद्ध धर्मै मान्नु पर्यो। बुद्ध धर्ममा काटमार गर्नुपर्छ र भाकल राख्नुपर्छ र बलि दिनुपर्छ, छेवार गर्नुपर्छ भनेर हाम्रो छन पनि छैन। तपाईँहरू सबै एजुकेटेडहरू हुनुहुन्छ, अहिले पनि पढ्न सक्नुहुन्छ र देख्न अवलोकन गर्नु सक्नुहुन्छ। त्यसै कारणले मैले धेरै भन्नुभन्दा पनि इम्पोर्टेन्ट कुरा मैले के भने भन्नुहुन्छ भने तपाईँ चलचित्र निर्माता अर्थात् डाइरेक्टरहरूले यो फिल्मलाई चाहिँ शेर्पाको चलचित्र नभनेर यार्सा गाउँको चलचित्र भनेर राख्नुभए उत्तम होला। त्यसमाथि पनि बलि प्रथा र भाकल प्रथा र छेवार प्रथालाई स्क्रिप्ट कट गरिदिनु हुन पनि अनुरोध गर्दै, अर्थात् नबुझिएर पनि काम गरेको हुनसक्छ उहाँले, नबुझिएर काम गरेको कारणले पनि उहाँले माफी मागेर आइन्दा अर्को पनि फिल्म बनाउन तपाईँलाई अनुरोध गर्दै, तर विभिन्न शेर्पाका अहिले शेर्पा सङ्घ, शेर्पा सेवा समाजहरूसँग सरोकार गर्दै एक अर्कासँग धार्मिक सरोकार, सांस्कृतिक सरोकारहरू गर्दै अगाडि बढेर तपाईँलाई फेरि पनि राम्रो फिल्म निर्माण गर्न म तपाईँलाई चाहिँ शुभकामना दिँदै, तर यस बलि प्रथा र छेवार प्रथा र भाकल प्रथालाई चाहिँ तपाईँले कसरी हुन्छ त्यसलाई कट गरिदिनुहुन्छ, सेन्सर बोर्डले कट गरेर हुन्छ, अर्थात् निर्माताज्यूले यसलाई गल्ती भयो भनेर माफी मागेर भए पनि तपाईँहरूले चलचित्र बरु अगाडि बढाउनुहोस् र सेकेन्ड चलचित्र झन् योभन्दा राम्रो बनाउनुहोस् भन्दा तपाईँलाई म शुभकामना दिँदै सिन्धुपाल्चोक शेर्पा सङ्घ बिदा हुन चाहन्छ। धन्यवाद।
यो भर्खरै शेर्पा समुदायको चलचित्र भनेर जुन कार्साङ भन्ने चलचित्र निर्माण भएको छ, यो चलचित्र निर्माण भएकोमा एकतर्फ हामी खुसी छौँ, अर्कोतर्फ अलिकति दुःखी पनि भएका छौँ। र खुसी त अब हामीले मान्नुपर्छ, किनभने शेर्पा समुदायको एउटा व्यक्तिले शेर्पा समुदायसँग सम्बन्धित भनेर जसरी चलचित्र निर्माण गरेर आम सञ्चार जगतमा यसरी सबै कुरा प्रचार प्रसार गरेर अहिले चलचित्र चलिरहेको छ, यो बडा खुसीको कुरा छ। र अर्कोतर्फ दुःखको कुरा गर्दाखेरि चाहिँ अब हामीले यतिखेर म यहाँनिर बसेर मैले चाहिँ यो कार्साङ भन्ने चलचित्र निर्माण भएको प्रति, यो प्रचार भएको प्रति र विश्वभरि नै यसरी प्रसारण हुँदै हुँदा गर्दै गर्दाखेरि मैले चाहिँ शुभकामना दिनुपर्ने हो म एउटा शेर्पा भएको हिसाबले। र त्यसमा पनि शेर्पा चलचित्र सङ्घ नेपाल जुन यहाँको चलचित्रसँग सम्बन्धित सम्पूर्ण कलाकार र एउटा सङ्गठन भएको हिसाबले हामीले चाहिँ खासमा यहाँबाट शुभकामना दिनुपर्ने हो, राम्रोको लागि बोल्नुपर्ने हो। तर यहाँ हामीले आज यति पत्रकार सम्मेलन गरेर यसको गल्ती, कमी कमजोरीहरू र यहाँबाट जुन चलचित्रमा छरिएका भ्रमपूर्ण सूचनाहरू होइन, दृश्यहरू हामीले यसरी भन्नुपर्दा अलिकति दुःख चाहिँ लागेको छ। र विशेष गरी यो चलचित्रमा के के कुरा गलत छन्, के के भ्रम छरिएको छ, कहाँ समस्या छ, कहाँ गलत भएको छ भन्ने कुरा म तपाईँले सरस्वती यहाँ बुँदागत रूपमा भन्नेछु। र विशेष गरी शेर्पा समुदायमा भर्खरै अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ, शेर्पा समुदायमा मुख्य कुरा बलि प्रथाको चलन छैन है। यो चाहिँ तपाईँले सबैले बुझ्नुहोला, शेर्पा समुदायमा बलि दिने चलन छैन। बलि भनेको तपाईँ हामीले सबैले जानकारी नै छ, आफ्नो उद्देश्य प्राप्तिको लागि कसैको हत्या गर्नु। हामी शेर्पा समुदाय सम्पूर्ण बौद्ध मार्गीहरू त्यसतर्फ हामी जाँदैनौँ, गएका पनि छैनौँ र भविष्यमा पनि जानेवाला छैनौँ। त्यस कारणले जुन कुरा, जुन दृश्य यहाँ कार्साङ चलचित्रमा देखाउन खोजिएको छ, बलि दिने प्रथा यो शेर्पा समुदायमा छैन। यो कुरा म प्रश्न गर्न चाहन्छु, यहाँनिर समस्या भएको छ, यो गलत भएको छ। दोस्रो कुरा, शेर्पा समुदायमा छेवर भन्ने पर्व हुँदैन। यो हामीले जानकारी भएसम्म र अग्रजहरूले जुन कुरा राखिसक्नु भएको छ त्यसबाहेक सामाजिक सञ्जालमा जति टिका टिप्पणीहरू, जति विश्लेषणहरू भएको देखिराख्नु भएको छ, त्यसमा पनि छेवर भन्ने शेर्पा समुदायसँग सम्बन्धित कुनै पर्व चाड होइन भनेर भनिसक्नु भएको छ। दोस्रो नम्बरमा यो बुँदा म राख्न चाहन्छु। तेस्रो बुँदा रहेको छ, यो चलचित्र निर्माणको क्रममा शेर्पा समुदायको वेशभूषाको प्रयोग एकदमै कम भएको देखिन्छ। काहीँ कतै नृत्यको क्रममा र काहीँ कतै मात्रै केही अभिनेत्रीहरूले प्रयोग गरेको देखाएको छु। अभिनेताहरू जो यसभन्दा अगाडिदेखि अनुभवी रूपमा चलचित्रमा संलग्न हुनुहुन्छ, उहाँहरूले शेर्पा समुदायको वेशभूषा प्रयोग गरेको देखिएन। तपाईँले मलाई हेर्नुहोस्, शेर्पा समुदायले लगाउने वेशभूषा यो हो र पुरुषले लगाउने यो हो र महिलाले लगाउने हाम्रो उद्घोषिकाले लगाइराख्नु भएको छ, तपाईँहरूले हेर्नुहोला, त्यो हो, तर त्यो भएको छैन, त्यो देखिएको छैन। तेस्रो बुँदा यो कुरा म राख्न चाहन्छु। चौथो बुँदा, यस चलचित्रमा विशेष गरी शेर्पाको रहनसहन, तपाईँले जुन चलचित्र मैले पनि हेरेँ, यो चलचित्र हेरिसके पश्चात मात्रै मैले यो कुरा थाहा पाएँ कि यहाँ गलत भएको छ, यहाँ भ्रम छर्न खोजिएको छ भन्ने कुरा मैले बुझेँ र त्यस कारणले र यो कुरा म भन्दैछु। शेर्पाको रहनसहन, चालचलन देखिन्न, शेर्पाको बोलीचाली हेर्नुहोस् है, श्रीमान श्रीमती बिचमा शेर्पा समुदाय नै होस् अन्य जुनसुकै समुदाय होस्, श्रीमान श्रीमती बिचको भनाभन झगडा हुँदैमा त्यहाँ अपशब्द बोल्नुपर्छ, अश्लील शब्द बोल्नुपर्छ भन्ने कुरा छैन है। त्यहाँ अलिकति अरू शब्दहरू पनि प्रयोग गर्न सकिन्छ, लचक भएर बोल्न सकिन्छ, तर यस चलचित्रभित्र चाहिँ अलिकति अश्लील शब्दहरूको ज्यादा प्रयोग भएको देखाएको छु। त्यसकारण यो कुरा पनि म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा चाहिँ जुन गाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्चा गाउँ भनिएको छ, त्यस गाउँमा जुन छायाङ्कनको क्रममा भएको दृश्यहरू मैले हेर्दाखेरि चाहिँ घरको सजावट र चाहिँ बनावटहरू एकदमै फरक देखेँ, जुन चाहिँ शेर्पा समुदायसँग सम्बन्धित छैन, तर उहाँहरूले Sherpa based on Sherpa culture, Sherpa संस्कृतिमा आधारित भनेर जुन चलचित्र बनाइएको छ यो चाहिँ गलत छ भनेर भन्न चाहन्छु। सो पाँचौँ कुरा के छ, यो तपाईँले जस्तो यो दृश्य हेरिसक्दाखेरि चाहिँ, यो फिल्म हेर्दाखेरि चाहिँ त्यहाँ जहाँ लोसारको समयमा जब लोसारको समय आउँछ त्यहाँनिर नृत्यको एउटा पार्ट आउँछ, त्यहाँ चाहिँ त्यो नृत्यमा चाहिँ शेर्पा समुदायको वेशभूषाको प्रयोग खासै गरेको छैन क्या। तपाईँले हेर्नुभएको होला, काहीँ कतै सुन्नुभएको होला, तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको होला। त्यहाँ चाहिँ मुख्यतः किराँत समुदायको, हेर्नुहोस् है, शेर्पा समुदायले सिलाम सागमा कहिले पनि लगाउँदैन है। तपाईँले देख्नु भएको होला, सुन्नु भएको होला, तपाईँले अझ बढी थाहा छ यो कुरा। शेर्पा समुदायमा सिलाम सागमाको प्रयोग हुँदैन, तर यहाँ यस चलचित्र निर्माणको क्रममा छायाङ्कनमा जुन नृत्य देखाइएको छ त्यहाँ चाहिँ सिलाम सागमाको प्रयोग गरिएको छ, जुन चाहिँ पूर्वतिर बस्ने विशेष गरी किराँत समुदायहरूले प्रयोग गरिने कुरा हो यो चाहिँ। र अर्को कुरा चाहिँ यहाँ तामाङ समुदायको ढोल होइन, त्यसपछि तामाङ समुदायको वेशभूषा पनि देखाइएको छ। र तेस्रो कुरा चाहिँ गुरुङ समुदाय, गुरुङ र मगरको केही वेशभूषाहरू समान रहेको हुनाले म गुरुङ समुदाय भनेर भन्न चाहन्छु। गुरुङ समुदायको यहाँ वेशभूषा देखाइएको छ, तर भन्न चाहिँ शेर्पा संस्कृतिमा आधारित भनेको छ, यहाँ गलत छ। र छैटौँ कुरा छ, आफ्नै घरमा पालेको बोकोलाई आफ्नो शरीरभन्दा धेरै माया गर्ने जुन चलचित्रमा छोरा पात्रले, हेर्नुहोस् है, आफ्नो शरीरभन्दा धेरै माया गर्ने, ज्यादा माया गर्ने छोरा पात्रले यस चलचित्रमा हेर्नुहोस्, जुन जनावर, जुन बोका, जुन पात्र छ त्यहाँ बोकालाई माया गरिएको छ, तर कसैको कुखुरा घरमा चोरेर कुखुराको हत्या गरेको छ जिउँदै। अब यस्तो चलचित्र हामीले यसलाई कसरी राम्रो भन्ने, यो अलिकति गलत देखिन्छ। त्यसकारण यो बलि प्रथासँग जोडिएको हुनाले शेर्पा समुदायले यसलाई स्वीकार गर्दैन। अर्को कुरा छ, चलचित्र निर्माणको क्रममा अभिनेत्री द्वय सृजना निङ्लेकु र दिया मास्के दुईजनाले, उहाँहरू दुवैजना अभिनेत्रीज्यूहरूले प्राइम टाइम्स टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभएको रहेछ यही चलचित्रसँग सम्बन्धित रहेर। र उहाँहरूले के भन्नुभएको छ, शेर्पा समुदायको मेन स्ट्रिम फिल्म भनेको पहिलो फिल्म भनेकै कार्साङ हो, जुन हामीले निर्माण गरेका छौँ भनेर भन्नुभएको छ। यो चाहिँ बिल्कुलै गलत हो। किन गलत हो? शेर्पा समुदायभित्र बनेको, शेर्पा समुदायको संस्कृतिमा आधारित भएर बनाएको पहिलो चलचित्र भनेको खाङ्ग्रे हो, जुन चाहिँ नेपालको पहिलो स्ट्यान्डअप कमेडियन भन्छौँ हामी, होइन, सामदे शेर्पाज्यूहरूले बनाउनु भएको चलचित्र हो, खाङ्ग्रे हो। दोस्रो चलचित्र कुसुम हो र तेस्रो चलचित्र भनेको टिन्सन फामा हो र कार्साङ चलचित्र चौथो चलचित्र हो। त्यसकारण उहाँहरूले जुन कुरा राख्नु भएको छ अन्तर्वार्ताको क्रममा, यो पनि गलत छ, यो निन्दनीय छ, यसबारे पनि उहाँहरूले सोच्नुपर्ने देखिन्छ। र अर्को भनेको चाहिँ अब समग्रमा हेर्दाखेरि अब 90% मैले हेर्दाखेरि पनि यो ठ्याक्कै यही कुरा म यहाँ तपाईँले भन्न चाहन्छु, 90% भन्दा बढी दृश्य चाहिँ चलचित्रको छायाङ्कनको क्रममा चलचित्र बनाइसकेपछि जुन किसिमले सो भइरहेको छ त्यहाँ चाहिँ 90% भन्दा बढी चाहिँ गैर शेर्पाहरूको संस्कृतिमा आधारित भएर बनाइएको चलचित्र छ कार्साङ भन्ने। तर भन्न चाहिँ शेर्पा समुदायमा शेर्पा संस्कृतिमा आधारित भनेर भनिएको छ, यो चाहिँ हामीमाथिको अपमान हो भनेर मैले बुझेको छु। र त्यसकारण यो चाहिँ अलिकति भ्रम छर्ने किसिमले गरेको हो कि भन्ने मलाई लागेको छ। यसप्रति पनि म संस्थाको तर्फबाट विशेष ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरा चाहिँ एउटा कानुनी कुरा छ, यहाँ जोड्न चाहन्छु। जुनसुकै चलचित्र जुन शेर्पा समुदायसँग आधारित भएर बनाइन्छ भने यो चलचित्र निर्माणको लागि चलचित्र विकास बोर्डमा जानुभन्दा अगाडि शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर मात्रै शेर्पा चलचित्र सङ्घमा चलचित्र विकास बोर्डमा जानुपर्ने हुन्छ या सेन्सर बोर्डमा जानुपर्ने हुन्छ। तर उहाँहरूले त्यो गर्नुभएको छैन। हेर्नुहोस् न, यो कहाँसम्मको, यो त अलिकति सुन्दा पनि बुझ्दा पनि राम्रो देखिएन नि, होइन? शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर कमसेकम हामीले पनि स्क्रिप्ट पढ्थ्यौँ होला, हाम्रो पनि टिम थियो, होइन? हाम्रो पनि यहाँ अध्यक्षज्यू हुनुहुन्छ जसले टिन्सन फामा फिल्म बनाउनु भएको छ, उहाँहरूले जानकारी थियो होला, हामीले पनि अध्ययन गर्थ्यौँ, हामीले पनि हेर्थ्यौँ होला, हामीले हेरिसक्यौँ, अरू समुदायले पनि हेऱ्यौँ, सबैजनाले अध्ययन गरेको भए कमसेकम यो चलचित्रलाई आजको दिनमा बृहत रूपमा चाहिँ प्रसारण हुन सक्थ्यो, राम्रो हुन सक्थ्यो होला। तर त्यो भएको छैन, त्यहाँ अलिकति कानुनी उल्लङ्घन गरेको देखिन्छ। र अब एउटा कुरा हामीलाई जानकारी छ, एउटा नेपालीमा भनाइ छ है, भुलवश भएको हो भने गल्ती भनिन्छ र जानी जानी गरिएको हो भने अपराध भनिन्छ। र यहाँ चाहिँ थुप्रो कुराहरू जानी जानी गरेको भन्ने देखिन्छ, किनभने यस चलचित्रभित्र रहेका पात्रहरू कुनै कुनै पात्रहरू यसअघि पनि चलचित्र बनाइसकिएको, चलचित्रमा देखिसकिएको हुनाले उहाँहरूले पनि स्क्रिप्ट पढ्नु भएन, होइन? यो गल्ती कसरी आयो, यो भ्रम किन सिर्जना भयो? यो त संस्कृतिमाथिको विचलन भयो। 90% भन्दा बढी ज्यादा, त्यसभन्दा ज्यादा दृश्यहरू गैर समुदायको देखाउने, शेर्पा समुदायको नदेखाउने, अनि अन्तिममा आएर विश्वभरिको शेर्पा समुदायले यो फिल्म हेर्नुहोस् है, हामीले शेर्पा समुदायमा आधारित भएर मेहनत गरेर यो फिल्म बनाएको छौँ भन्नुहुन्छ उहाँहरू। यो त बिल्कुलै गलत कुरा हो। अब हेर्नुहोस्, शेर्पा सङ्घको अभिलेखमा हेर्नुहुन्छ भने अहिले संसारमा 5 लाखभन्दा ज्यादा शेर्पा समुदाय शेर्पाहरू छन् भनेर भन्नुहुन्छ, जबकि 78 सालको जनगणनाले 1,30,000 भन्दा बढी शेर्पाहरू छन् भनेर भनिएको छ। 5 लाख होस् या 1,30,000 होस्, होइन, जतिसुकै भए पनि एउटा सिन्धुपाल्चोक जिल्लाको एउटा विकट गाउँ यार्चा गाउँमा बनेको, त्यहाँको जनसङ्ख्या, त्यहाँको मान्छेहरूको जीवनमा आधारित भएर बनाइएको चलचित्रलाई होला त्यहाँ छैन, बलि प्रथा छैन, त्यहाँ त्यस्तो छैन भनेर म भन्न सक्दिनँ होला, तर त्यो समुदाय एउटा गाउँको रीतिथिति, त्यहाँको चालचलन, त्यहाँको वेशभूषा बनावटलाई लिएर संसारभरिको नेपाली, संसारभरिको शेर्पा समुदायले ल हामीले चलचित्र बनाएका छौँ, यो हेर्नुहोस् भनेर भ्रम छर्न त पाइएन नि, यो त राम्रो होइन। त्यस कारणले अब हामी संस्थाको तर्फबाट हामीले भन्ने कुरा धेरै छैन र विशेष गरी आगामी दिनहरूमा चलचित्र निर्माण भएको प्रति हामी खुसी छौँ। हामीले यो ठाउँमा शुभकामना दिनुपर्ने हो, तर आज अलिकति फरक भएको छ, अचम्मित हामी त्यसै पनि भएका छौँ र चलचित्र निर्माण पक्षले यी सम्पूर्ण कुराहरूले मध्यनजर गरेर आगामी दिनहरूमा यसरी चलचित्र निर्माण गर्दाखेरि समुदाय, त्यसपछि रहेर शेर्पा चलचित्र सङ्घ र अग्रज पक्षहरू जो यस अघि चलचित्र निर्माणमा सहभागी भएका छन्, शेर्पा समुदायभित्रको भाषा, रीतिथिति, संस्कृतिले राम्रोसँग बुझेका अग्रजहरू थुप्रो छन् हाम्रो समुदायमा, नभएको भन्ने होइन, खोज्दा पनि नभेटिने होइन, उहाँहरूले खोज्न सक्नु भएन, खोज्ने आँट गर्नु भएन, प्रयास गर्नु भएन, के हो त्यो जानकारी हामीले छैन। यद्यपि यहाँ जुन कुरा राख्न खोजिएको छ चलचित्रमा यो भने गलत भएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरू सुधार गर्दै आगामी दिनहरूमा थप चलचित्रहरू बन्दै गर्दाखेरि, बनाउने प्रयास गर्दाखेरि शेर्पा चलचित्र सङ्घ र शेर्पा समुदायभित्रका भाषा, संस्कृति, संस्कार, परम्परा, रीतिथिति, वेशभूषा सम्पूर्ण कुराहरूलाई राम्रोसँग अध्ययन गरेर मात्रै चलचित्र निर्माण गरिदिनु हुनेछ भन्ने हामी पुनः आशावादी छौँ। र यति भन्दै यो चलचित्र निर्माण भएको छ, तर अलिकति यस्तो खालको दृश्यहरू देखिएको हुनाले आज यो पत्रकार सम्मेलन जुन भइरहेको छ, यो यति भन्दै यति भन्न चाहन्छु र यति भन्दै मेरो यो संस्थाको तर्फबाट भएको हुनाले बाँकी वक्ताहरूले पनि फेरि बोल्नुहुनेछ। यति भन्दै मेरो शब्दहरू यहीँ अन्त्य गर्दै बिदा हुन्छु। नमस्ते।
यति लगानी गरेर यत्रो चाहिँ ठुलो लगानी गरेर काम गरेपछि तपाईँको लगानी पनि नडुब्ने तरिकाले सबै पूर्व पश्चिमको शेर्पाहरू चाहिँ शेर्पा हितमै बनाउँछ भने अब हामी सिन्धुपाल्चोकको मात्र शेर्पा भएर मात्र भएन, सोलुको राखौँ, एउटा दोलखाको राखौँ, रामेछापको सङ्घ सभातिर राखौँ, खोटाङ, अहिले धेरै संसारी शेर्पाहरू धेरै जान्ने बुझ्नेहरू छ, ज्ञान बाबुहरू छ। हामी यो परम्परा यस्तो गर्छ बाबु भनेर हामी सिकाउँछ। उहाँले सिकाएपछि तपाईँले लगानी गरेको भए तपाईँले धेरै उत्तम हुन्थ्यो। हामीले पनि धन्यवाद दिन्छु, किन शेर्पाहरूको बिचमा युवाहरू यसो जकिनुपर्छ, युवाहरूले गर्नैपर्छ। हामीले तपाईँले काम गर्यो यस्तो भयो, एमजीले लगानी गराएर यस्तो त्यो चाहिँ नचाहिने काम गर्यो भने हामी भन्दैन, किनभने तपाईँले यसमा जोस र यसमा सुधार गरेर तपाईँले अर्को पनि राम्रो सुधार गरेर जानुहोस्। म तपाईँले मेरो आफ्नो तर्फबाट, सिन्धुपाल्चोकको बासिन्दाको तर्फबाट मलाई त आज सिन्धुपाल्चोकको एउटा चाहिँ युवकले यतिसम्म काम गर्दछ भने मलाई गर्व छ। तर एउटै कुरोमा मात्रै अलिकति तपाईँमाथि यसो यसो कुरा आएर हामीले यहाँ पत्रकार सम्मेलन गर्नु पर्यो, हामीले बोल्नु पर्यो। अब त्यो हो। त्यसैले तपाईँ अन्यथा नमानिकन यसमा चाहिँ साथी सरसल्लाहको कुराहरू मानेर तपाईँले यो चाहिँ आफ्नो कुन कुन चिज चाहिँ के हो सल्लाह हुन्छ त्यो चाहिँ निकालेर तपाईँ आफ्नो फिल्म यो मात्र होइन अर्को पनि परिवर्तन गरेर राम्रो बन्नुहोस्। म तपाईँले शुभकामना दिन्छु, धन्यवाद दिन चाहन्छु।
जसरी हामी बौद्ध मार्गीहरू एक त हामी काठमाडौँमा हामी विश्वासै गर्दैनौँ। यस्तो भाकल लगायत तपाईँको चाहिँ यो चलचित्रमा देखाएको जस्तो यो छेवर भन्ने चाहिँ हामीले यो व्रतबन्ध छ नि, त्यस्तो टाइपको कामहरू चाहिँ शेर्पाहरूको चाहिँ हामीले अहिलेसम्म हामीले कहीँ पनि शेर्पाको इतिहासमा हामीले कहीँ पनि त्यो चाहिँ हामीले अहिलेसम्म देखेको छैन, हामीले पाएको छैन होइन। त्यो भएको हुनाले यो विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ शेर्पाहरूको कल्चर भनेर अलिकति गलत तपाईँको चाहिँ समुदायमा गलत खालको चाहिँ तपाईँको चाहिँ भ्रम यो चाहिँ सिर्जना भएको छ। यो प्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ होइन।
हाम्रो शेर्पा चलचित्र सङ्घ नेपालको चाहिँ आधिकारिक वक्तव्य रहेको पनि यहाँलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले हामीले यो प्रश्न पार्न चाहन्छौँ कि शेर्पा चलचित्र सङ्घ नेपालको उद्देश्य हाम्रो समुदायको कला, संस्कृति, पहिचानलाई बचाउनु, प्रवर्धन गर्ने र यसलाई न्यायपूर्ण ढङ्गले प्रस्तुत गर्ने सुनिश्चित गर्नु हो। यस सन्दर्भमा चलचित्र कार्साङले शेर्पा समुदायलाई जसरी चित्रण गरेको छ त्यसले समुदायमा गहिरो चोट पुर्याएको छ। हामी यो जोरदार रूपमा भन्न चाहन्छौँ कि चलचित्रको प्रारम्भिक कथावस्तु र पात्रहरूमा भएको परिवर्तन तथा निर्माण पक्षबाट गरिएको बाचा विपरीत प्रस्तुतिले हाम्रो संस्कृति र पहिचानमाथि अन्याय भएको छ। चलचित्रमा देखाएको सामग्रीले शेर्पा समुदायको वास्तविक जीवन, सङ्घर्ष र सांस्कृतिक प्रतिनिधित्व गर्न नसकेकोमा हामी गम्भीर असन्तुष्टि व्यक्त गर्न चाहन्छौँ। विशेषतः चलचित्रको निर्माण र प्रदर्शन प्रक्रियामा हाम्रो समुदायमा प्रतिनिधि तथा कलाकारहरूको विचार र भावलाई व्यवस्था गरेको पनि हामीलाई प्रतीत भएको छ र हाम्रो निम्न मागहरू रहेको छ। यो पनि यहाँहरूमाझ मैले वाचन गरेँ। चलचित्र कार्साङमा शेर्पा समुदायलाई गलत रूपमा चित्रण गरेको भए उहाँले तत्काल हामीलाई स्पष्टीकरण प्रदान गर्नुपर्नेछ। निर्माण पक्षले शेर्पा समुदायका नेताहरू, कलाकारहरू, प्रतिनिधिज्यूहरूसँग यस विषयमा छलफल गरी आवश्यक संशोधन वा कदम उठाउनु पर्नेछ। त्यसैगरी भविष्यमा शेर्पा समुदायसँग सम्बन्धित कुनै पनि चलचित्र निर्माण गर्दा हाम्रो संस्कृति, पहिचान र भावलाई सम्मान र भावकारी कानुन व्यवस्था पनि गरियोस् भनेर हामी हाम्रो माग राख्न चाहन्छौँ। हामी सम्पूर्ण शेर्पा समुदायलाई अपमानजनक वा भ्रम चित्रणको विरुद्ध एकजुट भएर आवाज उठाउन पनि सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ। साथै चलचित्र कार्साङ निर्माण पक्षलाई हाम्रो समुदायसँग सहकार्य गर्न र यो समस्या समाधान गर्न तुरन्त कदम चाल्न पनि हामी अनुरोध गर्छौँ। शेर्पा चलचित्र सङ्घ नेपालले यस मुद्दामा सशक्त भूमिका निर्वाह गर्दै न्याय र सम्मानजनक समाधान निकाल्न पूर्ण प्रयास गरेको छ र यो हाम्रो समुदायको गरिमा, कला र पहिचानसँग जोडिएको विषय भएकाले यसलाई हाम्रो अस्तित्वसँग सम्बन्धित विषयको रूपमा पनि हामी लिन चाहन्छौँ भन्दै म कलाकार छिरिङ शेर्पाको प्रसङ्गतर्फ लाग्न चाहन्छु। र कलाकार छिरिङ शेर्पाज्यूले आफूमाथि भएको अन्यायको विरुद्ध हामीलाई एउटा निवेदन दिनुभएको छ। त्यो निवेदन पनि यहाँहरूमाझ म सरस्वती वाचन गर्न चाहन्छु। श्रीमान सम्माननीय अध्यक्षज्यू, शेर्पा चलचित्र सङ्घ नेपाल, विषय चलचित्र निर्माण क्रममा भएको अन्याय र मानहानि बारे न्यायको माग। म छिरिङ शेर्पा, नेपाली कलाकार तथा शेर्पा समुदायको प्रतिनिधिको हैसियतले यो निवेदन प्रस्तुत गर्दछु। हालैको एक चलचित्र प्रयोजनामा भोग्नु परेको अन्यायपूर्ण व्यवहार र त्यसले मेरो व्यक्तिगत प्रतिष्ठामा पुर्याएको क्षतिप्रति म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मसँग उक्त चलचित्रमा अभिनय गर्ने सहमति एग्रिमेन्ट गरी अन्तिम चरणमा आएर मेरो भूमिका र कथावस्तु परिवर्तन गरियो। चलचित्र खेल्नका लागि मलाई स्पोन्सर खोज्न आवश्यक दबाब दिइयो। अन्तिम चरणमा सहयोग ल्याउन नसकेको कारण औपचारिक जानकारी वा भेटघाट बिना नै चलचित्रबाट हटाइयो। 1.5 वर्ष वर्कसप, शेर्पा नादिङ गीतहरूको खोजी, कलाकारहरूको अनुबन्ध, शेर्पा पहिरन र सगरमाथामा पोस्टर यात्रा, मेरो सङ्घर्ष मेहनत उपयोग गरियो, तर अन्त्यमा मलाई अप्सनको रूपमा मात्रै हेरियो। मिडियामा गलत प्रचार प्रसार गरियो। दायाहाङ राईसँग छिरिङले चलचित्र खेल्दै जस्ता सामग्रीले मेरो व्यक्तिगत प्रतिष्ठामा मानहानि पुर्यायो। मैले चलचित्रमा आफ्नो सहभागीबाट पनि हट्नुपर्ने परिस्थितिमा पनि खुसी साथ मेरा साथीभाइहरू र आफन्तलाई अवसर दिलाएको थिएँ, तर यस प्रक्रियामा मलाई भए व्यवहारले मेरो भावनामा मात्र नभई मेरो व्यावसायिक जीवनमा समेत गम्भीर असर पुगेको छ। अन्ततः शेर्पा चलचित्र सङ्घसँग निम्न मागहरू गर्न चाहन्छु। चलचित्र निर्माणमा कलाकारको अधिकारको संरक्षण गर्न विशेष मापदण्ड तयार पारियोस्। निर्माण पक्षले आफ्नो व्यवहारका लागि सार्वजनिक माफी मागोस्। मैले भोगेको मानसिक तनाव, आर्थिक नोक्सानी र मानहानिको लागि उचित क्षतिपूर्ति प्रदान गरियोस्। भविष्यमा यस्ता घटनाहरू रोक्नको लागि सङ्घले आवश्यक कदम चालियोस्। म तपाईँको सङ्घबाट यस विषयमा निष्पक्ष अनुसन्धान र आवश्यक कारवाहीको आशा गर्दछु। तपाईँको सकारात्मक कदमले कलाकारहरूको हक र अधिकारको सम्मान सुनिश्चित हुनेछ। धन्यवाद। छिरिङ शेर्पा, कलाकार, शेर्पा समुदाय प्रतिनिधि। र हाम्रो यो छिरिङ शेर्पाज्यूले हामीलाई दिनुभएको निवेदन रहेको छ र अहिले सामाजिक सञ्जालमा 15 सेकेन्डको 20 सेकेन्डको भिडियोहरू भाइरल हुने प्रचलन छ। यदि यो 15 सेकेन्डको कट कट गरेर भाइरल नगराइदिनु होला, सबै प्रसङ्गलाई नै जोडेर चाहिँ भिडियो हाल्न पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, किनकि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। यो चाहिँ हामीलाई उहाँले दिनुभएको निवेदन रहेको छ र यो उहाँहरूको एग्रिमेन्टको क्रममा भएको एग्रिमेन्टको विशेष बुँदाहरू पनि म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। र यो एग्रिमेन्टको बुँदा नम्बर 12 मा लेखिएको छ, यस कारणमा शर्तहरूमा कुनै विवाद भई समस्या आएको खण्डमा आपसी समझदारीबाट समस्या समाधान गर्न नसकेको खण्डमा सम्बन्धित निकायमा जिम्मा लगाइनेछ र यसो निर्णय दुवै पक्षलाई मान्य हुनेछ। त्यसै गरी 14 नम्बरमा उहाँहरूको लेखेको रहेछ, यस सम्झौता बमोजिम दोस्रो पक्षको कारण प्रथम पक्षलाई कुनै पनि क्षति भएमा वा प्रथम पक्षको कारण दोस्रो पक्षलाई कुनै क्षति भएको खण्डमा उचित क्षतिपूर्तिको माग दाबी गर्न पाउने शर्त दुवै पक्षलाई सहमति हुनेछ भनेर हाम्रो निर्माण पक्ष र कलाकार छिरिङ शेर्पाज्यू चाहिँ एउटा सहमति एग्रिमेन्ट भएको रहेछ। मैले यो पनि यहाँहरूमाझ वाचन गरेर सुनाइसकेँ। र अबको क्रममा चाहिँ हाम्रो शेर्पा चलचित्र सङ्घ नेपालले को यस छिरिङ शेर्पाको पक्षबाट आधिकारिक वक्तव्य पनि म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र यो प्रसङ्गलाई पनि पुनः समेटेर चाहिँ यहाँहरूले न्युज बनाइदिनुहुन्छ भन्ने आशा छ। शेर्पा चलचित्र सङ्घ नेपालको तर्फबाट हाम्रो आदरणीय कलाकार छिरिङ शेर्पाज्यूको सम्मान र अधिकारको संरक्षणको लागि केही शब्दहरू यहाँहरूमाझ राख्दैछु। कलाकार छिरिङ शेर्पाले 1.5 वर्ष आफ्नो समय, ऊर्जा, प्रतिभा कार्साङको तयारीको लागि लगाउनुभयो, तर अन्तिम समयमा आएर उहाँमाथि एउटा अपमानजनक, अन्यायपूर्ण व्यवहार भएकोले उहाँले हामीलाई उहाँको पीडाहरू, सङ्घर्षहरू पोखाउनु भएको छ। त्यसैले हामी यहाँहरूमाझ एउटा बुँदाको साथ मागहरू राख्न चाहन्छौँ र मागहरू रहेको छ। हाम्रो कार्साङको निर्माण पक्षले चाहिँ उहाँलाई उचित क्षतिपूर्ति र माफी सार्वजनिक रूपमा माग्नुपर्नेछ। त्यसै गरी चलचित्र निर्माण टोलीले उहाँमाथि भएको अन्यायको लागि औपचारिक रूपमा सार्वजनिक माफी माग्नुपर्छ। चलचित्र उद्योग अनुसार कलाकारहरूको अधिकार सुनिश्चित गर्न र नयाँ नियमहरू बनाइनुपर्छ। कलाकारप्रति पारदर्शिता र सम्मानको वातावरण सिर्जना गर्नुपर्छ। आगामी कार्यदिशाका लागि कुनै पनि चलचित्र निर्माण प्रक्रियामा कलाकारको श्रम, समय र सम्मानको मूल्याङ्कन गर्ने स्पष्ट कानुनी नियमहरू लागू गर्नुपर्नेछ। यो हाम्रो कलाकार छिरिङ शेर्पाले हामीसँग गर्नुभएको मागहरू रहेको छ र उहाँले उहाँको एउटा भनाइ पनि यहाँ हामीलाई प्रस्तुत गर्नुभएको छ। उहाँले उहाँको लागि मात्र होइन, सम्पूर्ण कलाकारहरूको लागि लड्नु भएको पनि उहाँले बताउनु भएको छ र यो चाहिँ उहाँको पार्ट भयो। जस्तै कि हाम्रो शेर्पा समुदायको बाट नै उहाँले मुभी बनाउनु भयो। हामी सपोर्ट गर्नको लागि हामी आफै, म लगायत मेरो शेर्पा चलचित्र सङ्घ नेपालबाट हामी सम्पूर्ण मेम्बर नै सपोर्ट गर्नको लागि हामी मुभी हेर्न गएका थियौँ। तर मुभीको कथावस्तुले चाहिँ हामीलाई त्यो मुभी हेर्न जाँदै गर्दाखेरि हाम्रो कुनै पनि विषयवस्तु नभएको, कुनै पनि रिलेट नभएको कारणले गर्दाखेरि चाहिँ हामी बाध्य भयौँ। हामीले यो हाम्रो समुदायको लागि स्ट्यान्ड लिन हामी बाध्य भयौँ, किनकि हाम्रो संस्कार संस्कृति त्यो हुँदै होइन। हामी शेर्पालाई थाहा हुन्छ हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, तर तपाईँहरूलाई थाहा हुँदैन। शेर्पा समुदायभन्दा बाहिरको समुदायलाई थाहा हुँदैन शेर्पाको कल्चर के छ, कल्चर के हो त्यो थाहा हुँदैन। उहाँहरूलाई त मिसअन्डरस्ट्यान्डिङ हुन्छ, ओहो शेर्पाहरूको कल्चर त यस्तो रहेछ, शेर्पाहरूको पोसाक त यस्तो रहेछ भन्नुहुन्छ उहाँहरूले। तर त्यो कदापि गलत रहेको छ। तपाईँहरूले एउटा भाइरल प्रसङ्ग तपाईँहरूले सबैलाई थाहा भएको कुरा छ, एउटा घटना भएको थियो, एउटा गाउँको सोझा साझा जनताहरूलाई कोरिया लान्छु भनेर विराटनगर लगेर छोडिएको थियो। सेम त्यस्तै भएको छ। हामी हाम्रो चलचित्र भनेर हेर्न गयौँ, तर बिचमा प्रसङ्ग अर्कै भयो। त्यसै गरी हाम्रो कलाकारमाथि पनि उहाँहरूले एउटा अन्याय गर्नुभएको छ। विभिन्न कलाकारहरूले आफूमाथि भएको हिंसालाई सहन नसकेर, यसरी प्रस्तुत गर्न नसकेर कतिपय नेपालमा मात्र होइन, हलिउड बलिउडमा पनि कति कलाकारहरूले डिप्रेसनको शिकार भएको, एन्जाइटीको शिकार भएको र अन्त्यत उहाँहरूले एउटा गलत निर्णय लिएको, सुसाइडको केसहरू पनि कतिपय हामी सुन्नमा आएको छ। र छिरिङ शेर्पाज्यूले यसको प्रतिकार गर्दै बोल्ने एउटा आँट गर्नुभएको छ। उहाँको आँटलाई हामी सल्युट गर्न चाहन्छौँ र हामीलाई आशा छ चलचित्र निर्माण पक्षले उहाँलाई न्याय प्रदान गर्नुहुनेछ। उहाँमाथि भएको अन्याय र यो समग्र शेर्पा समुदायमाथि नै भएको यो अपमानजनक कार्य निम्ति उहाँले क्षमा निन्दा गर्नुहुन्छ भन्ने हामी शेर्पा चलचित्र सङ्घ नेपाल, त्यसै गरी सिङ्गो शेर्पा समुदायले नै यो अपेक्षा गरेका छौँ।